ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ भिडियो लिएर आइसकेको छु। हाम्रो कतिवटा इक्जाम सकियो, लगभग फिजिकल ग्रुपको 3टा इक्जाम सकियो होला, 3टा 4वटा हैन, बायोको चाहिँ 3टा इक्जाम सकियो होला हैन। अब के छ अहिलेसम्मको इक्जाम के कस्तो भइरहेको छ हैन, आशा छ तिमीहरू सबैको इक्जाम चाहिँ राम्रो नै भइरहेको छ हैन। अब अहिलेसम्मको इक्जाम जे जस्तो भए पनि राम्रो नराम्रो, राम्रो भए त ठिकै छ हैन, नराम्रो भएछ भने पनि अब तिमीहरू आत्तिन भएन हैन। अब अझै दुईटा इक्जाम बाँकी छ हैन, झन् मेन मेन इक्जाम त अझै आउन बाँकी नै छ। अब यो दुईटा मेन मेन इक्जाम बिग्रियो भने त झन् हैन, अझ बायो पढ्ने स्टुडेन्टहरूको लागि त बायो झन् एकदम धेरै मेन सब्जेक्ट नै भयो हैन त्यो। अब त्यसमा कति धेरै पढ्न पर्ने कुराहरू हुन्छ हैन, कहाँबाट के क्वेसन आउँछ, बुक नै यत्रो हुन्छ हैन। म त अब फिजिकल ग्रुपको स्टुडेन्ट हैन, बायोतिर मेरो त्यति साह्रै नलेज भएन हैन, त्यसको बारेमा धेरै कुरा नगरौँ। ल अब आजको मेन हाम्रो चाहिँ अब मुख्य अब आज हामी चाहिँ टपिकमै गएर चाहिँ डिस्कसन गरौँ है, अरू दायाँ बायाँ कुरो चाहिँ नगरिकन डाइरेक्ट टपिकमा। अब तिमीहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसकेको छौ होला हैन। अब 2 वर्षभरि त हामीले किताब छोइएन हैन र, 2 वर्ष किनभने 1 वर्षभरि त अब त्यसै हो हैला हैन, हो हैला के हो फेरि हो हैला भनेको हैन। अब जस्तै मोज मस्तीमै अब हाम्रो चाहिँ 1 वर्ष त त्यसै गयो हैन, 1 इयर्स त अब गयो नि त, 1 इयर्स त अब त्यसै गयो। 12 त अब हैन मोज मस्ती गरियो होला, अब इक्जाम सिक्जाममा यसो हल्का पढाए जस्तो गरियो होला हैन, क्लासमा जाने सुत्ने, अब यसैमा दिन गयो। अब हाम्रो के छ, भोलि छाडी पर्सि चाहिँ हाम्रो के को इक्जाम छ ल मलाई भन त। पर्सि हाम्रो फिजिक्सको इक्जाम छ है। लास्ट 2 इयर्सदेखि हेर्ने भने चाहिँ फिजिक्समा चाहिँ अलिकति क्वेसन चाहिँ गाह्रै आइरहेको चाहिँ हामीले देखिरहेको छौँ है। क्वेसन प्याटर्न हेर्ने भने चाहिँ 2 वर्ष भयो, अब अहिलेसम्मको क्वेसन त इजी नै आइरहेको छ। अब आज र अब भोलि र पर्सिको दुईवटा क्वेसनमा चाहिँ कुनै एउटा क्वेसन चाहिँ अलिकति गाह्रो आउन सक्छ हैन, त्यो प्रोभाबिलिटी पक्कै पनि छ, एनइबीले चिप्लाउनै सक्छ हैन। अब त्यो हिसाबले चाहिँ अझ अब हामी चाहिँ एक दिनमा चाहिँ कसरी पास हुने त हैन, एक दिनमा फिजिक्स कसरी, योभन्दा पनि हामी सिधै तलपट्टि चाहिँ हाम्रो मुद्दामा जाऊँ हैन। हाम्रो तलपट्टिको मुद्दा के छ भन्दाखेरि कतातिर छ, पख है। ल अब हामी चाहिँ आफ्नो मेन टपिकमा आऊँ कि हैन। अब कसरी चाहिँ हामीले चाहिँ एक दिनमा फिजिक्स चाहिँ पढेर चाहिँ पास गर्न सकिन्छ, कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब कसरी पास गर्ने होला हैन, पढाए केही छैन, आउने साउने केही छैन हैन, एक वर्षभरि त त्यसै अब यसो हैन पढाए जस्तो मात्र गरियो, अब कसरी पास हुने होला त, एक दिनमा पढेर हामीले 30 दुन 40 मार्क्स कसरी लिएर आउने भन्ने कुरा चाहिँ आजको हामी मेन भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है। 30 दुन 40 मार्क्स कसरी आउँछ, के के पढ्नुपर्छ, के कस्तो कुरालाई छोड्नुपर्छ हैन, के कस्ता कुराहरू आउँछन् हो, सबै कुरा चाहिँ आज तिमीहरूलाई चाहिँ यस भिडियोमा चाहिँ म भन्नेछु है। आजको मेन मैले टार्गेट गरेको भिडियो भनेको चाहिँ 30 दुन 40 मार्क्स चाहिँ कसरी स्कोर गर्ने भनेर चाहिँ भिडियो बनाएको है। फेरि तिमीहरू भन्लौ दाइ यहाँ त यति यति कुरो पनि हुनपर्ने हो, यो हजुरले भन्दै भन्नु भएन भनेर फेरि पढ्ने विद्यार्थीहरूले पनि मलाई चाहिँ भोलि चाहिँ कमेन्टमा आएर चाहिँ पर्सि चाहिँ एकदम गाली गर्नेवाला छन् हैन। तिनीहरूको लागि चाहिँ मैले यो अरू अरू टपिक्समा चाहिँ भिडियो बनाएर राखिसकेको छु। आज चाहिँ मैले मेन गरी चाहिँ अब जो जसलाई चाहिँ फिजिक्स गाह्रो लाग्छ हैन, कसरी चाहिँ 30 दुन 40 मार्क्स कसरी स्कोर गर्ने भन्ने चाहिँ लागिरहेको छ भने ती स्टुडेन्टहरूको लागि चाहिँ मैले आज यो भिडियो लिएर आएको छु है। अब थोरै अब स्पेसिफिकेसन ग्रिडमा हेरौँ हैन, ग्रिड हेरिसकेपछि हामीलाई थाहा हुन्छ कि फिजिक्समा के कस्तो क्वेसनहरू आउँछ, कुन च्याप्टरबाट कति क्वेसन आउँछ हो, त्यति कुरा थाहा पायौँ भने त लगभग अब हामीले चाहिँ इस्टिमेट गरेर पढ्न सकिन्छ नि त। हो यो च्याप्टरलाई चाहिँ मैले यति फोकस गर्ने भने यहाँबाट मैले यति मार्क्स चाहिँ गेन गर्न सक्छु है भन्ने कुरा चाहिँ थाहा हुन्छ है। ल हेर त, सबैभन्दा सुरुमा हाम्रो फर्स्ट च्याप्टर हाम्रो के छ, मेकानिक्स। हेर त, कक्षा 11 को मेकानिक्स र कक्षा 12 को मेकानिक्समा तिमीले कति फरक पाएको छौ मलाई भन त। कक्षा 11 को मेकानिक्समा कति धेरै टपिक थियो, कक्षा 12 को मेकानिक्समा तिम्रो कतिवटा टपिक छ? सिम्पली यसमा कतिवटा टपिक छ, 3वटा टपिक छ, हो कि हैन? जम्मा कतिवटा टपिक छ, 3वटा टपिक छ। 3वटा टपिक पुगे हाम्रो मेकानिक्स चाहिँ के भयो, क्लास 12 को मेकानिक्स त सकियो। अब मेकानिक्सबाट चाहिँ हामीलाई कति मार्क्सको क्वेसन सोध्छ भन्दाखेरि एनइबी बोर्ड एक्जाममा हेर्ने हो भने योबाट हामीलाई टोटल 13 मार्क्सको क्वेसन सोध्छ है। 13 मार्क्सको क्वेसनमा पनि तिम्रो कतिवटा, दुईवटा चाहिँ सर्ट क्वेसन एन्सरहरू हुन्छ है। दुईवटा चाहिँ तिम्रो के हुन्छ मलाई भन्देऊ त, सर्ट क्वेसन एन्सर है। दुईवटा सर्ट क्वेसन एन्सर चाहिँ तिम्रो यो च्याप्टरबाट चाहिँ हामीलाई टोटल 13 मार्क्सको क्वेसन सोध्छ है। त्यसै गरी अर्को हेर त, हिट एन्ड थर्मोडाइनामिक्स। यो हिट एन्ड थर्मोडाइनामिक्स भनेको त तिम्रो के हो, तिम्रो पकेटको मार्क हो है। यसलाई त म त के भन्छु, पकेटको मार्क भन्छु, पार्क भएछ यो मार्क हो है। यो भनेको त हाम्रो त पकेटको मार्क हो है। ल हेर त, यसबाट तिमीलाई कतिवटा क्वेसन सोध्छ, हामीलाई यहाँबाट चाहिँ एउटा सर्ट क्वेसन एन्सर सोध्छ है। एउटा छ सर्ट क्वेसन एन्सर चाहिँ सोध्छ तिमीलाई 5 मार्क्सको चाहिँ एउटा सर्ट क्वेसन एन्सर सोध्छ, दुईवटा चाहिँ तिमीलाई एउटा के सोध्छ यहाँबाट एमसिक्यू सोध्छ। दाइ अब यो नचाहिँदो बकवास नगरिकन चाहिँ सिधै मुद्दामा जाऊँ भनिरह होला हौ होइन। अब पहिला बुझौँ न के कस्तो क्वेसनहरू कहाँबाट आउँदो रहेछ होइन, के क्वेसनबाट कति पढ्ने हो, त्यो सबै थाहा पाइसकेपछि त तिमीहरूले पढ्न सकिहाल्छौ नि। तिमीहरूकै लागि भनेर त मैले भिडियो लिएर आइरहेको छु होइन र। ल हेर, अब तिम्रो थर्ड च्याप्टर भनेको तिम्रो के हो? Wave and optics. हेर त, वेभ एन्ड अप्टिक्सबाट तिमीलाई टोटल कति 15 मार्क्सको क्वेसन सोध्छ। या 15 मार्क्सको क्वेसनमा तिमीलाई के सोध्छ भन्दाखेरि यसमा तिम्रो के हुन्छ? सर्ट क्वेसन एन्सर हुन्छ। सर्ट क्वेसन एन्सर र अनि तिमीलाई अर्को एउटा सर्ट क्वेसन एन्सर सोध्छ यहाँबाट। अर्को भनेको तिमीलाई केमा सोध्छ? लङ क्वेसन एन्सरमा सोध्छ है। यदि तिमीलाई लङ क्वेसन एन्सरमा हेर त, लङ क्वेसन एन्सरमा 3वटा क्वेसन हो कि होइन? 8 3 24 हो। 24 मार्क्समा तिमीलाई 1 मार्क्स एउटा लङ क्वेसन एन्सर यहाँबाट आउँछ। अनि त्यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट यहाँबाट एउटा लङ क्वेसन एन्सर आउँछ। मोडर्न फिजिक्सबाट के आउँछ? एउटा लङ क्वेसन एन्सर आउँछ। ल हेर त, मोडर्न फिजिक्सबाट चाहिँ तिमीलाई सबैभन्दा बढी चाहिँ मार्क्स सोध्ने भनेको चाहिँ तिमीलाई इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट हो। टोटल तिमीलाई कति 21 मार्क्सको चाहिँ इक्जाम, 21 मार्क्सको क्वेसन सोध्छ योबाट होइन। अब 21 मार्क्समा कुन कुन च्याप्टरबाट के कस्तो क्वेसन सोध्छन् भनेर मैले सबै तल हालेको छु। अब अर्को भनेको हाम्रो हेर त मोडर्न फिजिक्स। मोडर्न फिजिक्सबाट टोटल तिमीलाई कति मार्क्सको क्वेसन सोध्छ? 19 मार्क्सको। तिमीले कति दुईवटा यो मोडर्न फिजिक्स र तिमीले चाहिँ हेर त, तिमीले यो मोडर्न फिजिक्स र तिमीले मेकानिक्स मात्र पढ्यौ भने पनि तिमी के हुन्छौ? पास हुन्छौ है। यो ग्यारेन्टी म तिमीहरूलाई दिन्छु है। ल हेर, अब क्वेसन एन्सर के कसरी सोध्छ भन्ने कुरो पनि बुझ्न पर्यो नि त। त्यसै ल यति भनेपछि त पास हुन्छु भनिहाल्ने हो र होइन। तिमीले मल्टिपल चोइस क्वेसन तिमीले कतिवटा पाउँछ? 11वटा एमसिक्यू त एमसिक्यूमा चाहिँ तिमीहरूले अब पास गर्नको लागि मेन हाम्रो पास गर्नको लागि अब 5 दुन 6वटा एमसिक्यू त हामीले मजाले गर्न सकिन्छ कि होइन। अगाडिको साथीबाट सोधेर हुन्छ कि होइन, पछाडि काहीँ हुन्छ कि, अझ टोइलेटमा गएर त कोही कोही राम्रो व्यक्तिहरू त कस्तो पनि हुन्छ नि, टोइलेट गएर लेखिदिन्छन् हो। त्यस्तो मान्छे एकदम दामी हुन् है। तिनीहरूलाई चाहिँ म सल्युट नै भन्न चाहन्छु होइन। जस अरूको हेल्प पनि गर्नु पऱ्यो नि त होइन। आफ्नो आफू भलो त जगत भलो हो कि के थियो होइन, हो त्यस्तै उखान जस्तै होइन। अब त्यो भनेको के, अब त्यसमा होइन 5 दुन 6 मार्क्स तिम्रो एमसिक्यूबाट आयो ल। अब तिमीले यसो चोर्न सक्यौ होइन। त्यसपछि तिम्रो सर्ट क्वेसन एन्सर हेर त, सर्ट क्वेसन एन्सरमा चाहिँ तिम्रो टोटल 8वटा क्वेसन सोध्छ है। 8वटा क्वेसन सोध्छ सर्ट क्वेसन एन्सरमा। तिम्रो सर्ट क्वेसन एन्सरमा कतिवटा क्वेसन हुन्छ? 8वटा क्वेसन हुन्छ। 8वटा क्वेसनमा नि तिमीलाई दुईवटा क्वेसन चाहिँ केमा आउँछ? अरमा आउँछ है। तिमीलाई थाहा छ कि थाहा छैन? यहाँबाट कतिवटा क्वेसन तिमीलाई अरमा, दुईवटा क्वेसन अरमा आउँछ। जेनरली एउटा क्वेसन भनेको तिम्रो मेकानिक्सबाट, मेकानिक्सको चाहिँ अब तिम्रो रोटेसनल मोसन र अब कहिलेकाहीँ अब एनइबीको क्वेसन प्याटर्न फरक पनि पर्न सक्छ है। अब एनइबी अब नेपालको सिस्टम हो भने जस्तो केही पनि लागु हुँदैन होइन, कहिले चेन्ज फाट्ट गरिदिन पनि सक्छ है। कुनै बेला चाहिँ रोटेसनल के भन्छ अरे, रोटेसनल डाइनामिक्स र होइन, रोटेसनल डाइनामिक्सबाट बढेर तिम्रो अर्को भनेको पिरियोडिक मोसन, पिरियोडिक मोसनबाट चाहिँ तिमीलाई एउटा क्वेसन चाहिँ दुईटाबाट चाहिँ अरमा आउने क्वेसन हो। अब अर्को लास्ट च्याप्टर भनेको अर्को अरमा आउने क्वेसन भनेको कहिलेकाहीँ तिमीलाई म्याग्नेटिजमबाट पनि तिमीलाई अरमा हालिदिन्छ, अनि भएन भने कहिलेकाहीँ तिमीलाई यो के भन्छ मोडर्न फिजिक्सबाट पनि अरमा हालिदिन्छ कि, कहिलेकाहीँ सेमी कन्डक्टरबाट त फिक्स 5 मार्क्सको क्वेसन आउने हो कहिलेकाहीँ त्यो। र अनि अर्को हाम्रो लास्ट च्याप्टर छ नि न्युक्लियर अनि के भन्छ अरे त्यो रेडियो एक्टिभिटी हो, त्यो क्वेसनबाट नै अरमा हालेको भेट्न सकिन्छ होइन। अनि तिम्रो टोटल अब लङ क्वेसन एन्सरमा हेर त, लङ क्वेसन एन्सरमा तिम्रो कतिवटा लङ क्वेसन एन्सरमा तिम्रो कतिवटा क्वेसन अरमा आउँछ? यहाँबाट अरमा आउने तिम्रो क्वेसन भनेको दुईवटा क्वेसन चाहिँ अरमा आउँछ है। लङ क्वेसन एन्सरमा तिम्रो कतिवटा क्वेसन आउँछ मलाई भन्दा त दुईवटा क्वेसन तिम्रो अरमा आउँछ है। क्वेसन नम्बर 21, 22, 23 होइन त, त्यही बेला जस्तो लाग्छ होइन। ल हेर, in the case of long question answer there will be two or question, दुईवटा चाहिँ अर क्वेसन हुन्छ हो। त्यो अनुसार चाहिँ तिमीहरूले चाहिँ फोकस गर्नु पऱ्यो है। अब के कसरी पढ्ने भन्ने कुरो थाहा पाएपछि नै त पढ्न सकिन्छ होइन त। अब यहाँनिर हेर, अब तलपट्टि क्वेसन डिस्कसन गर्नुभन्दा अगाडि पनि माथि थोरै चाहिँ यी यहाँ टर्मिनोलोजीहरू छन्, यो टर्मिनोलोजीहरू चाहिँ हेरौँ है। ल हेर, यो डेफिनेसनबाट तिमीलाई यहाँबाट 1-2 मार्क्सको क्वेसन एकदम फिक्स हो। यहाँबाट 10 मार्क्स त एकदम 10 मार्क्स त म्याक्सिमम् सोध्छ भनेर म ग्यारेन्टी दिन्छु। यहाँबाट तिम्रो यहाँबाट 10 मार्क्स तिम्रो फिक्स हो है। 10 मार्क्स जतिको चाहिँ तिमीलाई यहाँबाट के सोध्छ भन्दाखेरि डेफिनेसनहरू चाहिँ पढ। अब डेफिनेसनको स्पेलिङ आउँदैन दाइलाई भन्लौ होइन, फेरि तिमीहरू फेरि यस्तो कुरोमा त छ नि। ल हेर, what do mean by moment of inertia? Moment of inertia भनेको के हो? Inability of a body to changes its motion होइन त। त्यसलाई नै हामीले के भनिन्छ? मोमेन्ट अफ इनर्सिया भनिन्छ। मोमेन्ट अफ इनर्सियालाई केले डिनोट गरिन्छ? आईले डिनोट गरिन्छ होइन। अब how it moment of inertia related to, अब यो यस्तो सर्ट डेफिनेसनहरू चाहिँ तिमीले के गर्नु पऱ्यो? पढ्न पऱ्यो है। जस्तै अब यो counter mass in rotational motion भनेको के हो होइन, रेडियस अफ गाइरेसन भनेको के हो, अब प्रिन्सिपल एङ्गुलर कन्जर्भेसन, ओहो हो यो त कति इम्पोर्टेन्ट छ मैले भन्न पर्छ होला र। म के भन्छ अरे principle of a conservation of angular momentum, angular मोमेन्टमको principal conservation के हो भनेर तिमीलाई 2 मार्क्समा पनि सोधिन सक्छ होइन। अब अर्को भनेको ए के भन्छ a fan blade dot take a time to come in rest भनेको छ हो। यो डेफिनेसनहरू चाहिँ तिमीहरूले के गर्न पर्यो? पढ्न पर्यो। यहाँ भएको कतिवटा मैले लगभग 100 प्लसवटा चाहिँ तिमीलाई यहाँ डेफिनेसन राखिदिएको छु। यो डेफिनेसनबाट चाहिँ तिमीलाई इम्पोर्टेन्ट लाग्ने कुराहरू चाहिँ पढ्न सक्छौ। यस्तो कुरो त अब के छ, गाह्रो छ र? केही पनि गाह्रो छैन नि त, सर एकचोटि पढ्ने भने त आइहाल्छ नि होइन। पिरियडिक मोसन भनेको के हो? The type of motion होइन, which repeated is interval होइन, आफ्नो इन्टरभल चाहिँ रिपिटेड गर्छ भने त्यसलाई पिरियडिक मोसन भनिन्छ हैन। सिम्पल हार्मोनिक मोसन भनेको टु एन्ड फ्रोमा डिरेक्सनमा हुन्छ भने जस्तै त्यो एउटा कुनै पनि एउटा तिम्रो बब छ नि, यो बब जस्तै यो पेन्डुलमको बब भयो नि, त्यो क्लकको हुन्छ नि, यता कहिले यता आउँछ कहिले यता आउँछ हैन, टु र फ्रो डिरेक्सनमा चाहिँ मुभिङ अन हुन्छ भने त्यसलाई नै हामीले के भन्छ, सिम्पल हार्मोनिक मोसन भनिन्छ। अब यसको क्यारेक्टरिस्टिकहरू के के भयो हो, यो सबै चाहिँ तिमीहरूले पढ्नु पर्यो है। यो अब 1 मार्क्सको डेफिनेसनले पनि त के गर्न सकिन्छ, पास त गर्न सकिन्छ नि हैन। अब सिम्पल पेन्डुलमको हेर त, अब 1 what factor यो कुन चाहिँ फ्याक्टरमा चाहिँ डिपेन्ड अपन हुन्छ, टाइम पिरियड भनेको के हो हैन, सर्फेस टेन्सन भनेको के हो हैन, स्ट्रोक ल भनेको के हो, न्युटनको फर्मुला ल अफ भिस्कोसिटी भनेको के हो हैन, बर्नलियस प्रिन्सिपल, बर्नलियस थ्योरम भनेको के हो हैन, काइनेटिक हैन के भन्छ potential energy per unit mass, kinetic energy per unit mass हैन, pressure energy per unit mass चाहिँ केसँग हुन्छ, कन्सटेन्टसँग इक्वल हुन्छ हैन। यी अब आइसोथर्मल प्रोसेस भनेको के हो, एडियाबेटिक प्रोसेस भनेको के हो हैन, जहाँनिर चाहिँ के हुन्छ डिक्यू चाहिँ जिरो हुन्छ हैन, आइसोब्यारिक प्रोसेस भनेको के हो, सिपी र सिभी किन ग्रेटर हुन्छन् हो, यो चाहिँ तिमीले पढ्न पर्यो है। यो के छ, धेरै इम्पोर्टेन्ट छ यो, अब तलसम्मै छ। अब यो तिमीहरूलाई यदि यो चाहिएमा चाहिँ तिमीहरूले के गर्न सक्छौ, मलाई चाहिँ डिस्क्रिप्सनमा चाहिँ म तिमीहरूलाई चाहिँ माग्यौ भने चाहिँ मैले तिमीलाई चाहिँ यसको लिङ्क हालिदिनेछु है, यो पिडिएफको म तिमीहरूलाई लिङ्क पठाइदिनेछु। योबाट पढ्यौ भने नि 10 मार्क्स त तिम्रो ग्यारेन्टी म फिक्स भनेर दिन्छु, 10 मार्क्सको त 10 मार्क्सभन्दा नि बढी आउन सक्छ। यी अब प्रोग्रेसिभ वेभ भनेको के हो हैन, इन्ड करेक्सन भनेको के हो, हार्मोनिक्स र ओभरटोन भनेको के के हो हैन। ल हेर त यहाँबाट यी प्रेसर वेभलाई, अब साउन्डलाई चाहिँ किन प्रेसर वेभ भनिन्छ है, यो पनि के छ इम्पोर्टेन्ट छ। साउन्डलाई चाहिँ प्रेसर वेभ किन भनिन्छ होला मलाई भन त, साउन्डलाई प्रेसर वेभ भन्नुको कारण के हो, किनकि के हुन्छ भन्दाखेरि साउन्ड चाहिँ के हुन्छ, कम्प्रेसन र रेयरफ्याक्सनको फर्ममा चाहिँ ट्राभल हुन्छ हैन र, हो कि होइन हो। त्यो भएर प्रेसरको भेरिएसनको कारणले चाहिँ के हुन्छ, अब यो चाहिँ के हुन्छ, साउन्ड चाहिँ कम्प्रेस र ऊ हुन्छ भनेर लेखिदिने हैन। अब हेर त यो तिमीलाई 2 मार्क्समा, अब तिमीले चाहिँ 2081 को क्वेसनमा हेर्ने भने 2081 को सेटको कुन चाहिँ एउटा सेटको क्वेसनमा हेर्ने भने यस्तो क्वेसन 2 मार्क्समा सोधेको छ। ल हेर त, अब ल हेर यी हाइजेनको प्रिन्सिपल भनेको के हो, वेभ फ्रन्ट भनेको के के हो हैन, कोहेरेन्ट सोर्स अफ लाइट, ओहो इन्टरफेरेन्स अफ लाइट, यो हेर त कति धेरै इम्पोर्टेन्ट छ कि यो चाहिँ, यो एकदम धेरै इम्पोर्टेन्ट छ कि हेर त यो इम्पोर्टेन्ट छ। ए अब यो डिफ्रेक्सन अफ लाइट भनेको यस्तो डेफिनेसन त तिमीहरूले पढ्नु पऱ्यो कि। ल हेर अब यो यति यो धेरै नै छ हैन। अब किर्चफ्स ल भनेको के के हो हेर त, यो मैले त्यो सबै यहाँ अब भनेर बस्ने भने चाहिँ हाम्रो टाइम एकदम धेरै वेस्ट हुन्छ, मैले थाहा पाइसकेँ हैन। हेर त 126 वटा रहेछ, योबाट तिमीले पढ्यो भने 10 देखि 15 मार्क्स त फिक्स म ग्यारेन्टी दिन्छु। त्यसपछि अब हाम्रो लास्ट मोमेन्टवाला ट्रिक चाहिँ कसरी पास हुने भन्दाखेरि चाहिँ ल हेर मेकानिक्सबाट चाहिँ के के कस्तो क्वेसनहरू पढ्ने भन्ने कुरोतर्फ लागौँ है। अब हाम्रो मेन भिडियो चाहिँ यहाँबाट स्टार्ट हुन्छ है। अब मेकानिक्सबाट तिम्रो कति मार्क्सको टोटल क्वेसन आउँछ, 13 मार्क्सको टोटल क्वेसन आउँछ है। 13 मार्क्समा पनि तिम्रो के हो हेर त, अब दुईवटा सर्ट क्वेसन एन्सर आउने भइहाल्यो, दुईवटा तिम्रो सर्ट क्वेसन एन्सर आउँछ र तिनवटा चाहिँ तिम्रो के आउने रहेछ, एमसिक्यू आउने रहेछ। अब सबैभन्दा सुरुमा रोटेसनल डाइनामिक्स है, रोटेसनल डाइनामिक्सबाट तिम्रो 5 मार्क्स फिक्स। ल हेर त यहाँबाट आउने क्वेसन 5 मार्क्सको क्वेसन भनेको फिक्स हो। अब तिमीले यसमा चाहिँ अब काइनेटिक इनर्जी अब रिजिड बडी, अब यसको kinetic body 1/2 I omega square, यसको डेरिभेसन हेर, म जे जे डेरिभेसन भन्छु त्यो त्यो हेर है। अब यी moment of inertia, radius of गाइरेसनको यसको डेफिनेसन त माथिपट्टिको मैले पिडिएफमा इन्क्लुड गरिदिएको छु। यदि तिमीहरूलाई पिडिएफ चाहिन्छ भने तिमीहरूले चाहिँ मलाई कमेन्ट गर्न सक्छौ है। कमेन्ट गर, कमेन्ट गर्ने बित्तिकै मैले चाहिँ के गरिदिन्छु, तिमीहरूलाई त्यो पिडिएफ पठाइदिन्छु है। कमेन्ट गर्नै पऱ्यो कि कमेन्ट होइन भने त म पठाउँदै पठाउँदिनँ, के गर्छौ तिमीहरूले। ल हेर अर्को भनेको moment of inertia, moment of uniform rod है। एउटा युनिफर्म रडको चाहिँ तिमीले मोमेन्ट अफ इनर्सिया निकाल्न पऱ्यो। जस्तै यो युनिफर्म रड चाहिँ पर्पेन्डिकुलर छ हैन, अब यो के छ भनेको अर्को भयो, अर्को भनेको सेन्टरमा छ, यसको चाहिँ तिमीले के निकाल भनेको छ, मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ। हो यो डेरिभेसन धेरै इम्पोर्टेन्ट, यसलाई भिभिआई लेख, भिभिआई। र अर्को भनेको state and principle of conservation of angular momentum, angular मोमेन्टमको तिमीले के गर्नु पर्यो, कन्जर्भेसन। यो पनि के छ इम्पोर्टेन्ट, इम्पोर्टेन्ट किन भेरी भेरी मात्र किन होइन, डेन्जर भेरी इम्पोर्टेन्ट, यसलाई पनि डेन्जर भेरी इम्पोर्टेन्ट भनेर लेख है। यस्तो क्वेसन सोध्छ। अर्को यहाँबाट तिमीलाई एउटा न्युमेरिकल सोध्न सक्छ। अर्को भनेको work done by a couple है, कपल, अब कपल भन्ने बित्तिकै ओहो फेरि यता पो छ त हैन। ल कपाल भन्ने बित्तिकै हो यो कुरो तिमीले पढ्नु पर्यो। अब यहाँबाट तिमीलाई के हो 5 मार्क्समा, अब 3 मार्क्सको तिमीलाई 2 मार्क्सको डेरिभेसन गरेर चाहिँ तिमीलाई 3 मार्क्सको चाहिँ तिमीलाई न्युमेरिकल प्रब्लम पनि सोध्न सक्छ हैन। योबाट न्युमेरिकल प्रब्लम अथवा कहिलेकाहीँ 2 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोध्न सक्छ। खासै न्युमेरिकल प्रब्लम पनि गाह्रो छैन, तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ है। अर्को हेर के छ पिरियडिक मोसन, पिरियडिक मोसनबाट चाहिँ तिमीलाई कहिलेकाहीँ चाहिँ यो रोटेसनल मोसन र हैन रोटेसनल डाइनामिक्स अथवा रोटेसनल डाइनामिक्स र अर्को भनेको पिरियडिक मोसन, अर्को पिरियडिक मोसनबाट चाहिँ तिमीहरूले के गर्छ, कहिलेकाहीँ क्वेसन चाहिँ अरमा आउँछ कि, अर जेनेरली म्याक्सिमम् तिमीले चाहिँ अरमा भेट्छौ होइन। अब नभेटियो भने के गर्ने भन्ने कुरो पनि हुन्छ नि त। त्यही भएर तिमीले यसमा पढ्न पर्ने के के कुरा भनेको डेफिनेसन, डेफिनेसन त मैले भनिहालेँ। ओसिलरी भनेको के हो, एसएचएम भनेको के हो होइन, सिम्पल हार्मोनिक मोसनको डेरिभेसन के हो भनेको डेफिनेसन के हो, डेफिनेसन पढ है भाइ बहिनीहरू। डेफिनेसनले पनि के गर्छ, धेरै मार्क्सहरू ओगटेको हुन्छ। अर्को भनेको एक्सप्रेसन फर एसएचएम। अब एक्सप्रेसन के निकाल्न पर्यो, टोटल इनर्जी निकाल्न पर्यो। टोटल इनर्जी भनेको के हो, काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जीको चाहिँ एक्सप्रेसन। तिमीले चाहिँ लास्ट इयरको क्वेसनमा हेर्ने हो भने पनि यो के थियो, धेरै इम्पोर्टेन्ट थियो। अब टाइम पिरियड होइन, टी is equal to होइन, T is equal to 2 pi root under 2 pi के हो, रुट अन्डर के हो, एल बाई जी हो। यो वाला डेरिभेसन पनि के छ, इम्पोर्टेन्ट छ है, यो पनि हेर। त्यसै गरी टाइम पिरियडको के अरे न्युमेरिकल खासै केही पनि गाह्रो छैन, टी र जी लगाएर निकाल्ने हो, सकिहालिन्छ। अर्को y is equal to A sine omega t होइन त, y is equal to A sine omega t, यो भनेको तिम्रो डिस्प्लेसमेन्ट भयो। डिस्प्लेसमेन्ट अब भेलोसिटी निकाल भनौँ, भेलोसिटी निकाल्नको लागि के गरिन्छ, डिबी बाई के हो होइन त, डिवाई बाई डिटी हो। The rate of change of displacement is equal velocity होइन र हो। यो गऱ्यो भने निकाल्न सकिन्छ। एक्सिलरेसनको हो त्यो छ नि, y is equal to A sine omega t, y is equal to A sine omega t हो। यो चाहिँ हेर है, योबाट तिम्रो न्युमेरिकल यस्तो यस्तो कुराहरू चाहिँ सोध्न सक्छ है। अब यो मैले भने। त्यसपछि अब हाम्रो नेक्स्ट टपिक भनेको तिम्रो के हो, फ्लुइड स्ट्याटिक्स हो। हेर त फ्लुइड स्ट्याटिक्सबाट त यो एकदम धेरै इम्पोर्टेन्ट। सर्फेस टेन्सन, ओहो हो, सर्फेस टेन्सन र सर्फेस इनर्जीको चाहिँ रिलेसन डिराइभ गर भनेर सोधेको हुन्छ। यो च्याप्टरबाट पनि तिम्रो 5 मार्क्स भनेको फिक्स हो है, 5 मार्क्स फिक्स आउँछ। अब कहाँ लेखेर राख्ने हो कि चिट बनाएर राख्ने हो, ट्याप पालाएर राख होइन। अब योबाट तिम्रो सर्फेस टेन्सन र सर्फेस इनर्जीको relation T is equal to के हो, सिग्माको रिलेसन तिमीलाई प्रुभ गर भनेर चाहिँ 2 मार्क्समा क्वेसन सोधिन सक्छ। बढीमा सोध्ने भनेको डेरिभेसन, यसबाट 2 मार्क्सकै डेरिभेसन हो, त्यहाँभन्दा बढी केही पनि सोध्दैन है। अब अर्को कहिलेकाहीँ सोध्ने भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो होइन। अब एङ्गल अफ कन्ट्याक्ट, क्यापिलरी हो, यो रिलेटेड तिमीलाई न्युमेरिकल नसोधे पनि यो रिलेटेड तिमीलाई चाहिँ यहाँबाट एमसिक्यू सोध्न सक्छ है, एमसिक्यू पनि सोध्ने गर्छ। अब हेर त टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटीको बारेमा त मैले एउटा भिडियो बनाएर हालिसकेको छु, तिमीहरूले हेरेको छैनौ होला, हेर्नेवाला पनि छैनौ होइन। अब हेर्नै छ भने चाहिँ हेर्न सक्छौ। अब तलपट्टि कहाँ छ होला होइन। अब तिमीहरूले नभेटे मलाई के गर्न सक्छौ, हामीलाई चाहिँ त्यहाँ मेसेज पनि गर्न सक्छौ। यदि तिमीहरूले अझै पनि वाट्सएप ग्रुप चाहिँ जोइन गरेको छैन भने म तिमीहरूलाई अझै पनि रिक्वेस्ट गर्छु है। त्यहाँ धेरै साथीहरूले चाहिँ अब क्वेसन सल्भ गरेर हालिरहेको हुन्छन्, क्वेसनहरू आइरहेको हुन्छ, हामी आफैले पनि सोल्युसनहरू हालिरहेको हुन्छौँ। तिमीहरूले त्यो वाट्सएप ग्रुप चाहिँ के गर्नु पर्यो, जोइन गर्नु पर्यो है। अब टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटीको त तिमीले त यो मोडर्न फिजिक्समा पनि पढेको डेरिभेसन हो होइन त। मोडर्न फिजिक्समा पनि के गरेको हो, पढेको हो कि होइन हो। ल हेर, अब त्यस गरी बर्नौलीस इक्वेसन, बर्नौलीस इक्वेसनको पनि के गर्नु पर्यो, तिमीले डेरिभेसन हेर्नु पर्यो है। मैले हेर भनेको कुरो चाहिँ इम्पोर्टेन्ट छ, यो कुरो इम्पोर्टेन्ट भएको कुरो चाहिँ हेर्देऊ है, यो तिमीहरूकै लागि मैले भनेको हो, यो कुरो चाहिँ इम्पोर्टेन्ट छ। कोएफिसिएन्ट अफ भिस्कोसिटी, अब न्युटनको भिस्कोसिटी फर्मुला चाहिँ कोएफिसिएन्ट निकाल भनेको थियो, एन भनेको होइन। ल हेर, अब त्यसपछि अर्को हाम्रो थर्मोडाइनामिक्स, थर्मोडाइनामिक्सबाट चाहिँ तिमीलाई कति मार्क्सको क्वेसन सोध्छ, यहाँबाट एउटा सर्ट क्वेसन एन्सर फ्री हो, एउटा short question answer हेर त। मेकानिक्स मात्र पढ्ने भने पनि हामी के भइन्छ, पास, लगभग पास नै जस्तो 15 मार्क्स त्यहाँ आयो होइन त। अब 15 मार्क्स त्यता आइसकेपछि दुईवटा च्याप्टरमा चाहिँ अब कति हुने, मेकानिक्सबाट 10 मार्क्स आयो, यताबाट 5 मार्क्स, मोडर्न फिजिक्सबाट 5-10 मार्क्स ल्याइयो भने त त्यसै पनि पास हो नि होइन। र पास हुन केही पनि गाह्रो छैन भाइ बहिनीहरू, राम्रो मार्क्स गर्नको लागि मात्र गाह्रो हो होइन। तिमीहरूले पास हुन गाह्रो छौ भन्छौ, पास हुनको लागि अलिअलि डेरिभेसन पढ होइन, अलिअलि एमसिक्यू तिमीले चिट गर्न सक, तिमी पास हो, म ग्यारेन्टी ठोकेर दिन्छु, यो लेखेर दिन्छु, कहाँनिर लेखेर राख्ने हो। अब मोडर्न फिजिक्सबाट के पढ्ने भन्दाखेरि second law of thermodynamics, second law of थर्मोडाइनामिक्समा तिमीले के पढ्न पर्यो, हिट इन्जिन, हिट इन्जिन पछि तिम्रो के हो, पेट्रोल इन्जिन, पेट्रोल इन्जिन, यो सबैको चाहिँ अब तिम्रो के छ, पेट्रोल इन्जिन र डिजल इन्जिन, ओहो यो सबैको चाहिँ यो दुइटाको चाहिँ तिम्रो वर्किङ प्रिन्सिपल चाहिँ एउटै छ है। यसको वर्किङ प्रिन्सिपल के छ, एउटै छ। यसो अलिअलि तिमीले चाहिँ बुझ्न पर्यो, चारवटा वर्किङ प्रिन्सिपल छ होइन, चारवटा चाहिँ वर्किङ प्रिन्सिपल तिम्रो यति पढ्यो भने सक्यो, यो दुइटा खासै केही पनि गाह्रो छैन। अब ओटो साइकल भनेको छ, यो वर्किङ अन्ली छ, रेफ्रिजरेटर छ होइन, इन्डोट्रोपी। ल हेर त first law of thermodynamics, first law of थर्मोडाइनामिक्सबाट के के पढ, यो दुइटाबाट चाहिँ माथिको दुइटा पढ्दै सक्यो, त्यहाँबाट केही पढ्न पर्दैन, खासै केही पनि गाह्रो नै छैन, त्यो लेन्दी खालको ऊ पनि छैन। अब हेर त फर्स्ट ल अफ थर्मोडाइनामिक्स, ओहो हो, फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट चाहिँ क्वेसन म्याक्सिमम चान्सेस हुन्छ है। फर्स्ट ल अफ थर्मोडाइनामिक्सको चाहिँ हाम्रो के छ, first law of thermodynamics, first law of थर्मोडाइनामिक्सको चाहिँ हाम्रो वान सर्ट भिडियो छ है। हामीले अलरेडी युट्युबमा चाहिँ के गरेको छ, युट्युबमा चाहिँ पोस्ट गरेको छौँ, त्योबाट हेऱ्यौ भने 5 मार्क्स त कहीँ पनि जाँदैन, 5-4 मार्क्स त कहीँ पनि जाँदैन, म ग्यारेन्टी दिन्छु। योबाट तिमीले हेर्न पऱ्यो, यो धेरै important, very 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 danger important। यो हेर वर्क डन इन आइसोथर्मल, यो भेरी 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 इम्पोर्टेन्ट छ। यो कसरी गर्ने भन्ने कुरा, यो आइसोथर्मलमा के हो, आइसोथर्मलमा के हो, एडियाबेटिक प्रोसेसमा वर्क डन हेर, CP minus CV, why CP is greater than, why CP is greater than CV भनेर 2 मार्क्समा यो पनि सोध्न सक्छ होइन त। हो यो कुरो पनि तिमीले पढ्न सक्छौ, मैले माथिकै पिडिएफमा इन्क्लुड गरिसकेको छु यो कुराहरू है। अब तिमीहरूलाई त्यो पिडिएफ चाहियो भने अझै पनि म के भन्दैछु, तिमीहरूले चाहिँ के गर, मलाई चाहिँ कमेन्टमा चाहिँ मेसेज गर, हामीलाई चाहिँ त्यहाँ कमेन्टमा मेसेज गर, हाम्रो एडमिनहरूले, एडमिन प्यानलले चाहिँ के गरिदिनुहुन्छ, अब तिमीहरूलाई पठाइदिनुहुन्छ। वेब एन्ड अप्टिक्स ल हेर त, वेब एन्ड अप्टिक्सबाट तिम्रो कति मार्क्सको क्वेसन आउँछ, 15 मार्क्सको क्वेसन आउँछ। 15 मार्क्समा एउटा भनेको लङ क्वेसन एन्सर है, लङ क्वेसन एन्सर, दुईवटा एमसिक्यू र एउटा के आउँछ, सर्ट क्वेसन एन्सर आउँछ, एउटा सर्ट क्वेसन। यसमा के के पढ्ने भन्दाखेरि म भनिदिन्छु तिमीहरूलाई, यसमा धेरै हेर त, यो इन्टरफेरेन्स र इन्टरफेरेन्स, यो डेफिनेसन मैले अरू केही भनेको छैन, डेफिनेसन। ओहो यङ डबल सिटको एक्सपेरिमेन्ट, यो त very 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 danger important, यो डेन्जर इम्पोर्टेन्ट, यो कन्फर्म फिक्स आउँछ है, यो क्वेसन त फिक्स नै आउँछ। यति एउटा गऱ्यो भने 3 मार्क्सको डेरिभेसन अथवा चाहिँ 4 मार्क्समा डेरिभेसन सोधिरहेको हुन्छ। यो हेर, यति हेर, अरू केही यो चाहिँ हेर, अरू नहेरे नि अरू भन्दिनँ म, अरू तिमीहरूले हेर्न सक्छौ यहाँ भएको कुरोहरू होइन। ब्रोन्स्टेडको ल हेर त, ब्रोन्स्टेडको ल भनेको tan theta is equal to mu हो, यो कुरा हेर, यो पनि इक्जाम पोइन्ट अफ भ्यूले एकदम धेरै इम्पोर्टेन्ट छ। त्यसपछि अर्को हाम्रो यहाँनिरबाट डप्लर इफेक्ट, डप्लर इफेक्ट पछि अब स्टेसनरी वेभ, ओहो स्टेसनरी वेभ एकदम धेरै इम्पोर्टेन्ट छ। यो माझको कुरो चाहिँ मैले किन स्किप गरिरहेको छु भन्दाखेरि चाहिँ अब तिमीहरूले त्यो अब टाइम छ भने पढ्न सक्छ होइन, नत्र पास मात्र हुनको लागि चाहिँ मैले इम्पोर्टेन्ट क्वेसन मात्र भनिरहेको है। अब वेब एन्ड अप्टिक्समा चाहिँ अब how stationary TIOENR stationary waves are forms है, how stationary waves are form भनेर यो क्वेसन तिमीलाई सोधिरहेको हुन्छ 2 मार्क्समा। यस्तो क्वेसन 2 मार्क्समा सोधेको छ, अब यसलाई छोडेर आउनु भयो भएन। अर्को भनेको न्युटन एन्ड ल्याप्लेस करेक्सन, ओहो यसलाई त म कस्तो के भन्ने होला, यो हेर त कति इम्पोर्टेन्ट छ यो न्युटनको ल्याप्लेस करेक्सन। यो मेकानिकल वेभबाट चाहिँ तिम्रो यो क्वेसन हो होइन, यो भनेको तिम्रो मेकानिकल वेभ्स, यो मेकानिकल वेभ्सबाट सोधेको क्वेसन हो। न्युटन भयो, न्युटन र ल्याप्लेसको करेक्सन मैले यो भिडियो बनाएर वाइटीमा चाहिँ हाम्रो पोस्ट भइसकेको छ, तिमीहरूले हेरेको त छैनौ, हेर्नेवाला पनि छौ कि छैनौ है। न्युटनको ल्याप्लेस करेक्सन यो भिडियो हेर, एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको यसको इफेक्ट, तिमीलाई योबाट तिमीलाई अनि एउटा प्लस एउटा न्युमेरिकल गरेर कहिलेकाहीँ 8 मार्क्सको क्वेसन पनि सोधिदिन सक्छ ड्याङ्गै। यो न्युटनको ल्याप्लेसवाला फर्मुला हेर होइन, यसको इफेक्टहरू पढ, बस सकियो, अरू म केही पनि भन्दिनँ यो च्याप्टरबाट। अर्को यो डप्लर इफेक्टबाट पनि एउटा क्वेसन सोध्न त सोध्छ, अब त्यो छोडिदेऊ अहिले। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हो, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ के क्वेसन पढ्ने भन्ने कुरो छ होइन त। अब सिधै हामी क्रिचफ्स लतिर जाऊँ। ओहो यो क्रिचफ्स लको चाहिँ तिम्रो एउटा के छ, भोल्टेज ल र अर्को के छ, इएमएफवाला दुईवटा ल छ, यो ल पढ एकदम धेरै इम्पोर्टेन्ट छ। त्यसपछि व्हिटस्टोन एन्ड एमिटर ब्रिज, ओहो व्हिटस्टोन ब्रिजको चाहिँ ब्यालेन्स कन्डिसन, यसको ब्यालेन्स कन्डिसन, व्हिटस्टोन ब्रिजको चाहिँ ब्यालेन्स कन्डिसन, योबाट तिमीलाई 3 मार्क्सको क्वेसन त फिक्स। यहाँबाट अब स्टेट अफ क्रिचफ्स ल भनेर क्रिचफ्स लको चाहिँ तिमीलाई स्टेटमेन्ट सोध्न सक्छ होइन, स्टेटमेन्ट सोधिसकेपछि 3 मार्क्स। त्यसपछि अर्को भनेको तिम्रो पोटेन्सियोमिटर होइन, पोटेन्सियोमिटरको प्रिन्सिपल र एप्लिकेसन, यो पनि के छ तिम्रो धेरै इम्पोर्टेन्ट छ, यसलाई पनि छोड्न भएन तिमीहरूले है, यसलाई पनि छोड्न भएन। यो मैले भनेको कुरो चाहिँ तिमीले हेर्नै पर्यो, यो पनि इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट र यो पनि इम्पोर्टेन्ट। त्यसपछि अर्को भनेको यो थर्मो इलेक्ट्रिक र सिडब्याक इफेक्टबाट कहिलेकाहीँ 5 मार्क्स सोधेको रहेछ, अहिले छोडिदिउँ यो क्वेसनलाई। अर्को भनेको conversion of galvanometer into ammeter and voltmeter, ammeter र भोल्टमिटरमा चाहिँ ग्याल्भानोमिटरलाई चाहिँ कसरी कन्भर्जन गर्न सकिन्छ भनेको छ, यो पनि तिमीहरूलाई आउँदैन, यो पनि हेर एकदम इम्पोर्टेन्ट छ है यो क्वेसन पनि। योबाट चाहिँ मैले तिमीहरूलाई चाहिँ यो चाहिँ मैले तिमीलाई के गरेको छु, यो मैले डिटेल रूपमा चाहिँ भिडियो चाहिँ वाइटीमा पोस्ट गरिसकेको छौँ, तिमीहरूले हेर्दै हेर्दैनौ अनि कसरी थाहा हुन्छ त्यो के के क्वेसन गरेको छ गरेको छैन होइन, हो त्यो कुरा तिमीहरूलाई थाहै छैन। अब म्याग्नेटिक फिल्ड, हो म्याग्नेटिक फिल्डमा अब तिमीले के गर्न पर्यो हेर त, magnetic field to do circular coil, circular कोइलको हेर त, सर्कुलर कोइलमा theta is equal to 90 degree, यहाँबाट चाहिँ बायो साफर्ड ल चाहिँ धेरै इम्पोर्टेन्ट छ है, यहाँबाट तिमीलाई सोधिरहेको हुन्छ important statement of a Biot Savart law, Biot Savart लको statement भनेको के हो होइन। अब त्यसै गरी सर्कुलर कन्डक्टर के हो, सर्कुलर कोइल के हो, यो दुइटा चाहिँ मैले पहिले पनि के गरेको छु, भिडियो पोस्ट गरिसकेको छु, यो तिमीहरूले हेरेको छैनौ होला, हेर्नेवाला छौ कि छैनौ त्यो पनि थाहा छैन मलाई, तर हेर है यो भिडियो तिमीले के गर हेर, यो चाहिँ के छ धेरै इम्पोर्टेन्ट छ, यहाँबाट तिमीलाई डेरिभेसन सोध्छ हेर त। अब अर्को भनेको फोर्स बिट्विन, यो चाहिँ लास्ट इयरमा सोधेको थियो होइन, लास्ट इयरमा सोधेको थियो भनेपछि अब यसबाट चाहिँ अर्को लास्ट इयरमा सोधेको। त्यसपछि हेर त मोडर्न फिजिक्स, ओहो हो मोडर्न फिजिक्स भनेको त पकेट, यो भनेको त पकेटको मार्क, मोडर्न फिजिक्स भनेको तिम्रो के हो? पकेटको मार्क हो। यहाँबाट तिमीलाई 19 मार्क्सको क्वेसन सोध्छ। 19 मार्क्समा पनि अब एउटा तिम्रो लङ क्वेसन एन्सर आउने भयो, यहाँबाट एउटा लङ क्वेसन एन्सर आउँछ र दुईवटा चाहिँ तिम्रो के आउँछ? सर्ट क्वेसन एन्सर आउँछ है। सबैभन्दा सुरुको च्याप्टर भनेको हाम्रो इलेक्ट्रोन, इलेक्ट्रोन पछि photon, quantization of energy, radioactivity and nuclear energy। यहाँबाट चाहिँ एउटा सेमी कन्डक्टर छुटेको छ होला, दाइले फेरि सेमी कन्डक्टरलाई इन्क्लुड गर्नु भएन भन्नुभएको होला भन्ने तिमीहरूलाई धारणा लगाइरहेको होला। हाम्रो टपिक नै के छ? How to get 30 दुन 40 मार्क्स। हेर भाइ बहिनीहरू, यतिसम्म तिमीहरूले मैले भनेको कुरो पढ्यो भने 30 दुन 40 मार्क्स होइन 50 मार्क्स म ग्यारेन्टी दिन्छु। तिम्रो 50 मार्क्स आएन भने मलाई आएर फोन गर होइन, वाट्सएप ग्रुपमा नम्बर नै छ, त्यहाँबाट ल हेर। सबैभन्दा सुरुमा अब के गर, रेडियो एक्टिभ र इलेक्ट्रोन, इलेक्ट्रोनबाट चाहिँ तिमीले के गर भन्दाखेरि मिलिकन वेल्ड अफ एक्सपेरिमेन्ट। ओहो हो, यो पनि भिडियो बनाएर मैले हालिसकेको छु। मिलिकन वेल्ड अफ, ओ कहाँनिर के भयो, ल हेर त मिलिकन वेल्ड अफ एक्सपेरिमेन्टको बारेमा यो जस्तो सजिलो त केही पनि छैन। मोडर्न फिजिक्स भनेको त सजिलो हो कि तिमीहरूले क्लासमा ध्यान नदिएको पनि हुनसक्छौ होइन, नपढेको हुनसक्छौ, त्यही भएर तिमीलाई गाह्रो लागेको हुनसक्छ है। Describe and construction of working principle of Millikan Waldorf experiment. Millikan Waldorf एक्सपेरिमेन्टको चाहिँ वर्किङ प्रिन्सिपल के हो भनेको छ। हेर त, यो जस्तो गाह्रो केही पनि सजिलो केही छ, केही पनि छैन है। अब क्रस फिल्ड भनेको के हो, म्याग्नेटिक फिल्ड, यो छोड्दो। अनि त्यसै गरी अर्को भनेको जे जे थम्सनको हेर्न सक्छौ है। म यहाँ लेखिदिन्छु, हेर्नै पर्ने भनेको इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट छ। त्यसै गरी define threshold frequency, work function. ओहो हो, थ्राइसोल्ड फ्रिक्वेन्सी भनेको एफ not, work function भनेको फाइ होइन। Minimum energy require by the electron to remove out from होइन मेटल सर्फेस होइन, मेटल सर्फेसबाट। ओहो, आइन्स्टाइनको photo electric effect, IMP, very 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 danger important, यो पनि very danger important definition हो है, डेफिनेसन हो, डेफिनेसनलाई पनि छोड्न भएन। त्यसै गरी अर्को भनेको determine the Planck constant. Planck कन्सट्यान्टको तिमीहरूले त हेरेको थियौ नि होइन, स्टपिङ पोटेन्सियल। ओहो हो, त्यसपछि अर्को हेर त बोर्सको पोस्टुलेट, बोर स्टेट के भनेको छ यहाँनिर हेर त, कहाँनिर के भयो ल हेर, state and Bohr's postulate for atomic model र एटमिक मोडलको लागि चाहिँ बोर पोस्टुलेट के गर भनेको रहेछ। यो बोर पोस्टुलेट एकदम धेरै इम्पोर्टेन्ट छ है, यो तिमीहरूले छुटाएर गयौ भने, हेरेको छैनौ भने त ओहो म केही पनि भन्दिनँ तिमीहरूलाई। यो के छ, यसलाई मैले very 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 danger भनेर मात्र छोड्थेँ, अरू कुरा तिमीहरू आफैले बुझ। यसबाट भनेको तिमीलाई Bohr postulate derive the express for the radius of an electron. ओहो, रेडियस अफ इलेक्ट्रोनको चाहिँ तिमीलाई आर डिराइभ गर्ने। त्यसै गरी कहिलेकाहीँ तिमीलाई चाहिँ टोटल इनर्जी पनि निकाल भन्छ। टोटल इनर्जी भनेको के हो? पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जीको दुइटाको समलाई हामीले के भनिन्छ? टोटल इनर्जी भनिन्छ है। अब ब्र्याक्स ल अब हेर्न सक्छौ। अब रेडियो एक्टिभिटीको डिराइभ the relation between, ओहो रेडियो एक्टिभिटीको तिमीलाई के गर्दा डिके इक्वेसन, डिके इक्वेसन हेर त, डिके इक्वेसनको बारेमा त मैले के भनौँ तिमीहरूलाई, मलाई भन त डिके इक्वेसन कति धेरै इम्पोर्टेन्ट छ। यो यसको पनि डेरिभेसन मैले के गरेको छ युट्युबमा अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्छौ है। यो भेरी इम्पोर्टेन्ट छ, यसको डेरिभेसन तिमीहरूले छोड्न भएन है। डिके इक्वेसनको चाहिँ तिमीले डेरिभेसन छोड्न भएन। अर्को भनेको चाहिँ पिएन जङ्सन, यो सेमी कन्डक्टरको क्वेसनहरू हो होइन। सेमी कन्डक्टरको यो क्वेसनहरू तिमीहरू हेर होइन, सेमी कन्डक्टर यो भनेको सेमी कन्डक्टरको क्वेसनहरू भयो। यसमा अब पिएन जङ्सन के छ यो हेर्न सक्छौ है, लजिक गेटहरू। अब योबाट नै तिमीलाई 5 मार्क्सको क्वेसन त एउटा फिक्स नै जस्तो हो होइन। ल अब आज त हामी त पास कसरी हुने भन्ने छ नि त होइन। अब यो फोटो इलेक्ट्रिक इक्वेसन मैले भनिहालेँ, थ्राइसोल्ड फ्रिक्वेन्सीहरूको कुरा गरेँ होइन, डिब्रोग्ली वेभलेन्थहरूको चाहिँ कुरा गरिहालेँ है। ल आजको यस भिडियोमा चाहिँ अब यति नै होइन। अब तिमीहरूलाई के कस्तो डाउट छ होइन, तिमीहरूले अझै पनि हाम्रो वाट्सएप ग्रुपलाई चाहिँ जोइन गरेको छैन भने म अझै पनि तिमीहरूलाई के गर्छु, रिक्वेस्ट गर्छु है, हाम्रो वाट्सएप ग्रुप चाहिँ तिमीहरूले जोइन गर। त्यहाँ चाहिँ हामीले चाहिँ के गरेको हुन्छौँ, क्वेसनहरू चाहिँ अपलोड गरिरहेको हुन्छौँ, क्वेसनको सोल्युसन पोस्ट गरिरहेको हुन्छौँ, तिमीहरूको साथीभाइहरूले पनि त्यहाँ क्वेसनहरू पोस्ट गरिरहेको हुन्छन् है। इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो है। ल आजको भिडियोको लागि यति नै होइन। अब फर्दर मोर भिडियोहरूको लागि अथवा तिमीहरूको अपकमिङ इक्जामिनेसनहरूको लागि चाहिँ अब राम्रोसँग इक्जाम दियो भन्ने चाहिँ अब अल the best भन्न चाहन्छौँ है। मोन्टेसरी भिजुअलाइजेसन फ्यामिलीको तर्फबाट चाहिँ तिमीहरूलाई अल the best होइन। अब इक्जाम आज अहिलेसम्मको इक्जाम जे जस्तो भए पनि अपकमिङ इक्जामहरू चाहिँ तिम्रो राम्रो होस् भन्ने चाहिँ अब हामीले के गर्छौँ, कामना गर्छौँ। ल आजको लागि यति नै, हस्, thank you.